मर्मतका लागि पोखरा जाँदै गर्दा जहाज दुर्घटना। जहाजमा सवार सबैजना सौर्य एयरलाइन्सको कर्मचारी भएको पुष्टि। त्रिभुवन विमानस्थल नजिकै दुर्घटनामा परेको विमान मर्मतका लागि पोखरा जान लागेको पुष्टि भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार जहाजमा दुई चालक दलसहित 19 जना सवार थिए। उनीहरू सबैजना सौर्य एयरलाइन्सको कर्मचारीहरू रहेको प्रहरीले जनाएको छ। घटनामा 18 जनाको शव निकालिएको नागरिक उड्डयन प्राधिकरणले प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। त्यस्तै एकजनाको जीवितै उद्धार गरिएको छ। विमानका क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरिएको हो। आँखामा चोट लागेका उनलाई उपचारका लागि सिनामंगल स्थित केएमसी अस्पतालमा लगिएको छ। घटनास्थलबाट निकालिएका सबै शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगंजमा लगिएको छ। बुधबार बिहान करिब 11:15मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विमान दुर्घटनामा परेको थियो। सौर्य एयरलाइन्सको 9N AMECRJ 200 जहाज दुर्घटनामा परेको हो। पोखराका लागि उडेको यो जहाजले धावन मार्ग छर्न साथ भुइँमा बजारिएको पाइएको छ। भुइँमा जहाज पछारिएपछि भीषण आगो लागेको थियो। जहाजमा लागेको आगो बुधबार बिहान 11:40 नियन्त्रणमा लिएको थियो। जहाजमा 19 जना यात्रुहरू सवार रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मल सँगै कुमारी हल जाने बाटो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
15 वर्ष अमेरिकामा चलाएर 6 वर्ष अघि नेपालले किनेको थियो दुर्घटना भएको जहाज। दर्शकबिन, बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको NAAMI जहाज 21 वर्ष 4 महिना उडिसकेको तथ्य फेला परेको छ। क्यानाडामा बनेको यो जहाज सुरुमा अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले मे 2003 मा किनेको थियो। उसले 2004 मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरलाइन्सलाई बेचेको थियो। त्यसपछि 2007 सम्म चलाएर इन्डिपेन्डेन्स एयरले 2008 मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसलाई बेचेको थियो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाइसकेपछि 2017 मा उक्त विमान नेपालको सौर्य एयरलाइन्सले खरिद गरेको थियो। सौर्यले यो विमान 6 वर्षदेखि उडाइरहेको थियो। 21 वर्ष उडेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल लगिँदै थियो, तर जहाज दुर्घटनामा पर्यो।
एकदम दुखद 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 घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्योस् भन्ने लाग्छ। तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो, किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो।
तपाईँ घटनास्थल ठ्याक्कै अगाडिको घर तपाईँको होइन, तपाईँ घटनास्थलसँग नजिक हुनुहुन्छ। त्यो सब हुनुभन्दा अगाडि जीवितहरूले हात हल्लाइरहेको थिए, बचाऊ बचाऊ भनिरहेको थिए भन्छन् हो।
त्यो बचाउ बचाउ भन्ने चाहिँ होइन, सबहरूको चाहिँ छटपटाहट थियो, केही प्राणहरू थियो। मेरो घर त्यहाँ हो, त्यहाँबाट म करिब जहाज बज्रेको 3 मिनट जतिमा म त्यहाँ आइपुगिसकेको थिएँ। र पहिलो चाहिँ म कौसीमा हुँदाखेरि ठुलो आवाज आयो, ठुलो आवाज आयो। ठुलो आवाज आउन साथै म चाहिँ पेट्रोलको ट्याङ्करहरू पड्क्यो कि भनेर एकछिन अल्मल्ने साथै होइन रहेछ भन्ने खालको फिलिङ भएर कुदेर आउँदाखेरि 1.5 मिनटदेखि 2 मिनटमा म यहाँ आइसकेको थिएँ त्यो घटनास्थल। घटनास्थल चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाउन्ड्रीभित्र भएको हुनाले भित्र छिर्ने अवस्था थिएन, छिर्ने अवस्था नभएको र जहाजमा चाहिँ भयङ्कर कहाली लाग्दो आगो बलिराखेको अवस्थामा केही छिटपुट पुवालबाट चाहिँ अब आवाज बाहिरबाट सुन्न नसके पनि बचाउ भन्ने खालको स्थिति चाहिँ अपिल चाहिँ गरेको देखिन्थ्यो एक्टिभिटिजको हिसाबले।
हातहरू हल्लाइरहेको थिए।
हात हराइ भन्ने हात खुट्टा अब के हो, टाउको के हो, त्यो धुवाको मुस्लोमा केही थिएन, देखिँदैन थियो। तर पनि अपिल चाहिँ कुनै न कुनै कोणबाट मान्छे छटपटाहट चाहिँ देखिन्छ। त्यस पछाडि हामी अकस्मात कुद्दै कुद्दै उ गऱ्यौँ अनि हामी 25-30 जना भइसकेपछि बार फोरेर भित्र आयौँ। सुरक्षाकर्मीहरू पनि आउनुभयो। तर यहाँ विमानस्थलमा उद्धार गर्नको लागि खटिएको जुन संयन्त्र थियो, त्यो संयन्त्रले चाहिँ मलाई लाग्छ त्यहाँ पानीको त्यो जो फिजहरू हुन्छ त्यो चाहिँ जहाजमा आगो बलिराखेको ठाउँमा पुगिराखेको थिएन। दुर्भाग्य चाहिँ त्यो नै, त्यसले पनि कुनै चाहिँ कभरेज गरिदिएको भए चाहिँ केही अंशमा केही बडीहरू या केही यात्रुहरू चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने खालको चाहिँ विश्वास लिन सकिन्छ।
जस्तो तपाईँको अगाडि लगभग 15वटा शव लगियो होइन,
मैले 16वटा जति शव चाहिँ म पनि संलग्न भएर उद्धार गरियो, शव मात्रै उद्धार गरियो।
मतलब कस्तो थियो शवको अवस्था?
शव चाहिँ यो पीठदेखि भागको मुनिबाट चाहिँ के अरे छेदविच्छेद अवस्थामा र नजलेको अवस्था थियो। टाउको, अनुहार, हात यो चाहिँ सबै जलेको अवस्थामा थियो। अनि केही केही चाहिँ अब अङ्गहरू पनि चुटिएर गएको अवस्थामा थियो। केही चाहिँ अब म आफैले पनि सब गरेर हात पनि ओटेर जोडेर चाहिँ राखियो त्यो उसमा र लगभग 6-7वटा एम्बुलेन्समा गरेर टिचिङ हस्पिटल पठाइयो।
जस्तो केही चाहिँ जीवित छन् भन्ने कुरा छ, त्यो जीवित
छैन, मैले चाहिँ उद्धार गर्दाखेरि उद्धार गर्ने क्रममा मैले चाहिँ पाइनँ। एकजना बच्चा हुनुहुन्छ, 8-9 वर्षको बच्चा हुनुहुन्छ। मेरो विचारमा त्यो वेट गर्दाखेरि उहाँ बच्चा हो भन्ने कुरो लाग्छ। उहाँ बच्चा सहित हामीले चाहिँ 15-16वटा चाहिँ शवहरू चाहिँ उ गऱ्यौँ हामीले। हस्, धन्यवाद। एकदम दुःखद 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 घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्योस् भन्ने लाग्छ। तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो, किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो। यसको लागि चाहिँ म पनि आफू दुखी छु।
Goreto, the best consultancy to study in Canada from Nepal.
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि।
सबै खबर सबैका लागि।